Hello and everyone, hi. आज चाहिँ म एउटा जाभाको फ्रेमवर्कको बारेमा डिस्कस गर्न गइरहेको छु। There are many framework, जाभाको मल्टिपल फ्रेमवर्कहरू छन्, जस्तो Micronaut is one of the framework, Spring Boot is one of the framework. आज चाहिँ म स्प्रिङ बुटको बारेमा भन्न गइरहेको छु। स्प्रिङ बुट भन्नाले के हो त भन्दाखेरि, स्प्रिङ बुट भन्नाले एउटा जाभाको फ्रेमवर्क हो जसले चाहिँ हामीलाई चाहिँ एउटा रेडी एप्लिकेसन क्रिएट गर्नको लागि सहयोग गर्छ। स्प्रिङ बुट भनेको चाहिँ एउटा स्प्रिङ फ्रेमवर्कको टप लेयरमा बसेर काम गर्छ। स्प्रिङको बारेमा पनि तपाईहरुलाई भिडियो चाहियो भने कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियोमा ट्राई गर्छु स्प्रिङ पनि कभर गर्नको लागि। र स्प्रिङ बुटको मेन गोल के हो त भन्दाखेरि हामीले मिनिमल कन्फिगरेसनमा, थोरै कन्फिगरेसनमा चाहिँ ठुलो कुरो एचिभ गर्नको लागि चाहिँ स्प्रिङ बुट युज गरिन्छ। हामीले त्यही कुरा अरू थोकबाट पनि एचिभ गर्न सकिन्छ, स्प्रिङ बुटै युज गर्नुपर्छ भन्ने छैन। तर मानौँ एक घन्टामा हुने काम 2 मिनटमा हुन्छ भने why not Spring Boot, किन स्प्रिङ बुट युज नगर्ने त भन्ने कुरा आउँछ। स्प्रिङ बुटले हामीलाई धेरै कुरामा सहयोग गर्दछ, जस्तै किन त Spring Boot? First of all auto configuration. Auto configuration कसरी हुन्छ त भनेर चाहिँ म प्र्याक्टिकल एक्जाम्पल चाहिँ नेक्स्ट भिडियोमा गर्छु। अहिले यहाँ थ्योरिटिकलमा जाँदाखेरि Spring Boot automatically configure your application based on the dependencies you add. हामीले एउटा pom.xml भन्ने फाइल हुन्छ, त्यहाँ लगेर एउटा डिपेन्डेन्सी एड गर्ने बित्तिकै सबै थोक कन्फिगर हुन्छ। फर इक्जाम्पल, हामीले यदि जाभाको ब्याकएन्डलाई चाहिँ डाटाबेससँग कनेक्सन गर्नु पर्यो भने हामीले कसरी गर्ने त भन्दाखेरि एउटा डिपेन्डेन्सी ल्याउने, pom.xml मा हाल्ने। pom.xml मा जब हालिन्छ त्यतिखेर सबै कन्फिगरेसन चाहिँ आफै लाइब्रेरिजले गरिदिन्छ, बुझ्यो नि। अर्को भनेको फाइदा भनेको embedded server. Spring Boot comes with an embedded servers like Tomcat, Jetty, Undertow. हामीले एउटा डिपेन्डेन्सी हालेर हाल्ने बित्तिकै त्यहाँ सबै के हुन्छ त भन्दा सर्भर हुन्छ। अब कुन डिपेन्डेन्सी हाल्दा चाहिँ सर्भर आउँछ त भन्ने हजुरहरूलाई डाउट लागेको होला, कन्फ्युज हुनुभएको होला। म अर्को भिडियोमा त्यो पनि भन्नेछु। अर्को भनेको प्रोडक्सन रेडी फिचर्सहरू पनि छ, जस्तै हेल्थ चेक, मेट्रिक्स, लगिङ। यो चाहिँ यसको प्रोडक्सन रेडी फिचर्सहरू भयो स्प्रिङ बुटको। ओके, तीनवटा पोइन्ट भयो, एउटा भनेको अटो कन्फिगरेसन, अर्को भनेको इम्बेडेड सर्भर र अर्को भनेको production ready features. Okay, now real life usage कहाँ चाहिँ युज हुन्छ त Spring Boot? REST API. REST API भनेको के हो त? नआत्तिनुहोस्, रेस्ट एपिआई भनेको म नेक्स्ट भिडियोमा भन्नेछु। ओके, रेस्ट एपिआई भनेको के हो त? म एकदम हजुरहरूलाई रमाइलो पाराले रेस्ट एपिआई पनि बुझाउनेछु, एकदम इन्ट्रेस्टिङ पाराले, होइन त? अनि रेस्ट एपिआई भनेको के हो? Micro services, web applications, enterprise level backend सिस्टम्सहरू चाहिँ Spring Boot is use to build this type of application. या त्यही भएर चाहिँ हामीले जाभा मात्रै पढेर, जाभाको कोर कन्सेप्ट मात्रै गेन गरेर हामीले रियल लाइफ युजेस प्रोडक्टहरू बनाउन सक्दैनौँ। हामीले कुनै न कुनै फ्रेमवर्क युज गर्नै पर्छ, हैन? हामीले कुनै पनि प्रोग्राम, कुनै पनि application as quick as possible बनाउनु छ भने हामीले we can use any types of frameworks. Spring बुटै use गर्नुपर्छ भन्ने छैन, तर why spring boot, spring बुटको बेनिफिटहरू, स्प्रिङ बुटको रियल युजेसहरू मैले सबै आज यो भिडियोमा एउटा सर्ट इन्ट्रोडक्सन भिडियो बनाएको छु। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।